गर्न पनि कठिनाई उत्पन्न गरिरहेको छ। खास गरी सुशासन र पारदर्शिताको अभाव तथा जनताप्रतिको कमजोर जवाबदेहिताले आज हाम्रो समाजमा गम्भीर नागरिक निराशा उत्पन्न गरेको छ। राज्यप्रतिको विश्वास दिनानुदिन कमजोर हुँदै गएको छ र असन्तोष क्रमशः बढ्दो छ। जबसम्म सुशासनलाई व्यवहारिक रूपमा हामी कार्यान्वयन गर्न सक्दैनौँ, तबसम्म विकास, न्याय र समानताको जनअपेक्षा पुरा हुने सम्भावना न्यून रहन्छ। यस सन्दर्भमा सञ्चार माध्यमहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सञ्चार माध्यमहरूले तथ्यमा आधारित सञ्चार पुलको रूपमा निर्वाह गरिरहेको भूमिका प्रशंसनीय छ। साथै सत्य, निष्पक्षता र जनताको पक्षमा कलम चलाउने यस सञ्चार संस्थाको मेहनतले हाम्रो समाज अझ सचेत, उत्तरदायी र प्रगतिशील बन्नेछ भन्ने मैले पूर्ण आशा राखेको छु। हाम्रो देश प्राकृतिक स्रोत र सांस्कृतिक सम्पदामा सम्पन्न भए पनि ती स्रोतको दिगो सदुपयोग हुन नसक्दा गरिबी र बेरोजगारी अझै पनि पूर्ण रूपमा अन्त्य हुन सकेको छैन। कृषि प्रधान मुलुक भए पनि खाद्यान्न र दैनिक उपभोग्य वस्तुमा आत्मनिर्भर हुन नसक्दा आयातमा अत्यधिक निर्भर हुनु परेको छ, जसले गर्दा हाम्रो व्यापार घाटा दिनानुदिन चुलिँदो अवस्थामा छ। युवाहरू विदेश जान बाध्य छन् भने उच्च प्राविधिक तथा शिक्षित जनशक्तिको समेत विदेश पलायन बढ्दो छ। यसरी ऊर्जाशील युवा तथा दक्ष जनशक्तिको निरन्तर विदेश पलायनलाई रोक्न नसके राष्ट्रिय विकास, उद्योग, स्वास्थ्य, शिक्षा र प्रविधिको विकासमा ठूलो समस्या आउन सक्दछ। हाम्रो राष्ट्रिय आय मुख्यतः स्वदेशी उत्पादन र करमा आधारित हुनु।